प्रसाईको कुरा सुन्नु है त। दुर्गा प्रसाईले त के भनेको छ भनेदेखि काङ्ग्रेस एमाले माओवादीले चाहिँ सबभन्दा धेरै भ्रष्टाचार गर्नेको चाहिँ काङ्ग्रेस हो होइन। अस्ति न चाहिँ 40 लाख चाहिँ डलर चाहिँ काङ्ग्रेसको घरमा जलेको छ होइन। र अरू कति अर्ब पैसा चाहिँ मान्छेहरूले कति देखाउँदै पैसा लग्यो, अरू कति पैसा जल्यो। त्यसपछि केपी ओली सेकेन्डमा, थर्डमा प्रचण्ड भनेको छ कि यति करोड चाहिँ भनौँ न उसको छोरा मरेपछि त्यो पैसा कति 26 करोड कति चाहिँ अरब चाहिँ खतम भयो अरे भनेको छ। भिडियो अन्तिमसम्म सुन्नु होला, जस्ताको तस्तै राखेको छ भने कमेन्ट म्यासेज गर्नु होला। यस्तो सरकारलाई भोट दिने कि नदिने तपाईँहरूले कमेन्ट म्यासेज गर्नु होला। भोट केमा हाल्ने होला विचार गर्नु होला है, विचार गर्नु होला, मान्छे चिन्नु होला। तिनचोटि चाहिँ तपाईँहरूले भोट दिइसक्यो है त। भिडियो अन्तिमसम्म हेर्नु होला।
लगानी गर्ने ठाउँ नभएर।
यो जुन तपाईँले डाटा प्रस्तुत गर्नुभयो नि कि शेरबहादुर देउवाको घरमा यति डलर, यति अर्ब रुपियाँ, प्रचण्डको घरमा यति, तपाईँले लगेर राखिदिएको थियो र तपाईँलाई थाहा थियो?
तपाईँलाई म भनौँ, प्रचण्डको 2600 करोड रुपियाँ दुबईमा थियो। 97 करोड रुपियाँ त उता बसन्त चौधरीले खायो। प्रचण्डको छोरो मरेपछि दुबईको 2600 करोड रुपियाँ च्याप्टर क्लोज भयो। शेरबहादुर देउपाको कुरो के हो तपाईँलाई थाहा छ? 4000 करोड जति त नि दुबईमा छ, अमेरिकामा छ, लन्डनमा छ, कम्बोडियामा छ।
2 खर्बभन्दा
तपाईँको त्यो दिन त्यहाँबाट पैसा कति गयो तपाईँलाई थाहा छ? अघिल्लो दिन कति सारे तपाईँलाई थाहा छ? प्रचण्डको घरबाट ट्रकबाट पैसा लगेको नि, त्यहाँबाट चाहिँ पैसा आउट गरेको। र प्रचण्डले किन प्रचण्डले शेरबहादुरले किन कुटे खायो थाहा छ? बुढीले त्यो पैसा र सुन चाँदी रुँगेर बस्ने हुँदाखेरि कुटे खाएको, न त बाहिर गइहाल्थे नि,
होइन, पैसा एक ट्रक पैसा पहिले सारिसकेको थियो एक दिन अगाडि, अनि के रुँगेर बसेको थियो त?
पहिले सारिसकेको होइन नि। तपाईँले के बुझ्नुहुन्छ, त्यहाँ 40 लाखभन्दा बढी डलरमा आगो लाग्यो, त्यहाँ त 1.5 करोडको पनि रक्सी भेटियो होइन, भेटियो नि त। तपाईँले के बुझ्नुहोस् भने नि, आजसम्म लुटिएको देशको पैसा छ नि कहाँ थियो भन्दाखेरि 1 नम्बर शेरबहादुर, दोस्रो नम्बर प्रचण्ड केपी ओली, तेस्रो नम्बर प्रचण्ड। कसैले भन्न सक्छ? तर भन्दाखेरि के भनिन्छ यहाँ, उनीहरूलाई किन चाहियो? केपी ओलीको छोराछोरी नै छैन। अहिले पनि यिनीहरूको सुशीला कार्कीलाई अस्ति मैले भनेको अहिलेको प्रधानमन्त्रीलाई दिनको 1 अरब रुपियाँ कमाउँछन् अहिले पनि। तपाईँहरू कहाँ हुनुहुन्छ?
कसले कमाउँछ
यो यिनीहरूको टिमले सत्ता यिनीहरूको भए पनि पैसा कमाउने भनेको को थाहा छ?
भनेको
यिनै दल हो,
अहिले पनि कमाइरहेछन्।
कमाइरहेछ त। अनि फोन पे, आइपे, पासपोर्ट, राजधानी, राष्ट्रिय परिचय पत्र, लाइसेन्स कसको छ? कसको कब्जामा छ? कसको कब्जामा छ?
जनतालाई बुझाइदिनु न। जस्तै कन्फ्युज होइन, कन्फ्युज के भयो भने शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा थियो, एक ट्रक पैसा एक दिन अगाडि सारियो, अब त्यहाँ बाँकी कति छ?
जनतालाई बुझाइदिए त। होइन, शेरबहादुर देउपाको घरमा पैसा सारियो भनेर मैले भन्न खोजेको नि, ट्रकमा पैसा लग्यो भने त्यो हावा कुरो हो। तर त्यो दिन जुन घटना भयो नि, घटना हुँदाखेरि त्यहाँबाट मोटामोटी पैसा भनेको 8-10 अरब रुपियाँ त त्यहाँबाट बोकेरै गएका छन्।